समाचार।
मिरिक पुलिसले लागु पदार्थ सेवन, बिक्री र वितरण विरुद्ध चलाएको अभियानलाई युवा संगठन युवा शक्तिले स्वागत गर्दै प्रशंसा गरेको छ। युवा शक्तिका मिरिक महकुमा अध्यक्ष उमेश तोलङ्गी, टाउन महासचिव निङमा लेप्चा, महकुमा सहसचिव राकेश रसाइली अनि कोषाध्यक्ष अशोक तामाङले मिरिक पुलिसको यो अभियान प्रशंसनीय रहेको र यसले स्वस्थ समाज निर्माणमा ठूलो टेवा पुर्याउने बताएका छन्। युवा शक्ति प्रतिनिधिहरू अनुसार युवा शक्तिले लामो समयदेखि लागू पदार्थ विरुद्ध आवाज उठाउँदै आएको थियो। केही सप्ताह अघि मात्र युवा शक्ति मिरिक महकुमा समितिले प्रशासनिक अधिकारीहरूसँग भेटेर लागू पदार्थ विरुद्ध कारवाहीको माग गर्दै पत्राचार गरेका थिए। आफ्नो पत्राचारको केही समय नबित्दै प्रशासनले लागू पदार्थ विरुद्ध कारवाही थाल्नुलाई युवा शक्तिले आफ्नो लागि एउटा उपलब्धि मानेको छ। यस अभियानले मिरिक क्षेत्रमा लागू पदार्थको दुरुपयोग नियन्त्रण गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। उनीहरूले आजका युवाहरू नै भोलिको देश, राज्य अनि समाजका सञ्चालकहरू हुन्। उनीहरूमा भविष्यको ठूलो जिम्मेवारी रहेको छ भन्दै नशाको लतले युवाहरूलाई पथभ्रष्ट गरिरहेको छ भनी बताएका छन्। युवाहरू बिथोलिए समाज बिथोलिनेछ। नशा एउटा रोग हो जसलाई सबै मिलेर निको बनाउन सकिनेछ भन्दै युवा प्रतिनिधिहरूले आगामी 25 जुनमा दार्जिलिङ पुलिस, मिरिक पुलिस अनि मिरिकका नागरिकहरूद्वारा मिरिकमा निकालिने सचेतना र्यालीमा युवा शक्तिको सक्रिय सहभागिता रहने अनि सबैलाई सहभागी भइदिने अनुरोध पनि गरेका छन्।
सम्पूर्ण हजुरहरूसँग मिडियासँग जोडिनु भएको महानुभावहरूलाई विशेष आज हामी प्रेस मिट गर्नुको उद्देश्य भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको पक्षबाट जुन मिरिकमा अहिले ड्रग्स उन्मूलनको निम्ति प्रशासनिक जुन कारवाहीहरू चलिरहेको छ है, यसको लागि हामीले अब आवेदन प्रशासन समक्ष चढाएको पनि थियौँ है। त्यो आधारमा अहिले जुन प्रकारले कारवाही भइरहेको छ त्यो हजुरहरूको मिडिया मार्फत पनि सबै प्रसारमा आइरहेको छ। अनि मिरिकको सम्पूर्ण जनसाधारण नै शिक्षित वर्गहरूदेखि लिएर साधारण साधारण परिवारसम्मको जनसाधारण आज प्रशासन समक्ष, मिडिया समक्ष धन्यवादी भएर बसिरहेको छन् है। अनि आजको दिनमा प्रशासनले यो कारवाही गर्नुभएकोमा मिरिक प्रशासन साथै हाम्रो एसडिपिओ साहब साथै दार्जिलिङ एसपी साहबलाई आन्तरिक हृदयबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। विशेष आज हामीले धन्यवाद दिनकै लागि नै यो हामीले प्रेस मिट गर्न चाहेको हौँ। अनि यो अभियान चाहिँ यहाँनिर थामिनु हुँदैन भन्ने चाहिँ हाम्रो सोच हो है। अनि आज हामीले देख्दैछौँ जस्तो प्रकारले प्रशासनले यो कारवाही गरिरहेको छ है, अनि धेरैजनालाई यो जुन यो ड्रग्स यो कुलतमा लागेको युवाहरूलाई है यो प्रशासनले पक्रिरहेको छ। अनि यो हामीले थाना परिसरमा हामीले धेरै अभिभावकहरूलाई पनि त्यहाँनिर हामीले देखिरहेको छौँ कि उहाँहरूको अब छोरछोरी पक्रिँदा सायद उहाँहरूलाई पनि थाहा थिएन होला कि आफ्नो छोराहरू कुन कुलतमा लागिरहेको छ भन्ने कुरो है। अनि आज हामी यही आह्वान गर्न चाहन्छौँ कि यसरी समाजभित्र धेरै धेरै अब यस्तो युवा युवतीहरू आज कुलतमा लागेर है अब आफ्नो गार्जेन्सहरूलाई थाहा छैन उहाँहरूले के गर्दैछ कसो गर्दैछ, तर आज यसरी प्रशासन समक्ष उहाँहरू पनि खडा हुनुपर्दा सायद आफूलाई मनमा अलिकति दुःख लागेको होला। तर यो दुःखलाई चाहिँ अब हामीले समाजमा बाँड्ने कोसिस गर्नुपर्छ ताकि मेरो छोरा छोरी बिग्रेको छ भनेर अब अरूलाई सुधार्ने प्रयासमा हामीले काम गरौँ भनेर म सम्पूर्ण अभिभावकहरूलाई, शिक्षितजनहरूलाई म यही आह्वान गर्न चाहन्छु। साथसाथै जुन हाम्रो सङ्घ संस्थाहरूको माध्यमबाट यो 25 तारिक जुनको दिन एउटा सचेतना र्यालीको पनि उहाँले आह्वान गर्नुभएको छ। हामी मिरिक महकुमा युवा शक्तिको पक्षबाट साथै टाउन समितिको पक्षबाट पनि यो र्यालीमा सहभागिता जनाएर मिरिकमा हाम्रो प्रशासनलाई धेरै सहयोग र टेवा पुगोस् भन्ने हामी चाहन्छौँ। साथसाथै जतिजना पनि अब अहिले कुलतमा लागेको नानीहरू छ है उहाँहरूलाई सुधार्ने दिशातर्फ पनि लानुपर्छ। अनि साथसाथै जो अहिले अब यहाँनिर यो ड्रग्स ओसार पोसार गर्ने जो मास्टरहरू छ अझ पनि ती मास्टरहरू लुकिरहेको छ। आज त साधारण साधारण मात्रै हामी प्रशासनको हात परेको जस्तो लाग्दैछ, यो मास्टरहरू पनि पक्रा पर्नुपर्छ। अनि मिरिकलाई यो शान्ति वातावरण जुन यो कुल यो ड्रग्सको प्रसार प्रसार भइरहेको छ यो चाहिँ जरैबाट उन्मूलन भएर जानुपर्छ। अनि यो जुन प्रशासनले गरेको कारवाही चाहिँ यहाँ नथामियोस् भन्ने चाहिँ हामी युवा शक्तिको पक्षबाट यहाँ आह्वान गर्न चाहन्छौँ। साथसाथै हाम्रो यो 25 तारिकको जुन र्याली छ है, जुन यो सचेतना र्याली यो ड्रग्स उन्मूलनको लागि जुन र्याली राखिएको छ, यो र्यालीमा पनि हामी चाहन्छौँ सम्पूर्ण अभिभावकहरू पनि यस र्यालीमा उपस्थित भइदिएर है यो समाजलाई जोगाउँ, हाम्रो युवा भावी पिँढीलाई जोगाउँ भन्ने उद्देश्यले चाहिँ सबैजनालाई यो र्यालीमा सहभागी दिने आह्वान गर्न चाहन्छु। विशेष गरेर जुन प्रकारले हामी युवा शक्तिले अब प्रशासन समक्ष आफ्नो ज्ञापनहरू दिइसकेका छौँ, आज आज हामीले मिरिकलाई जोगाउनुको लागि सबै राजनैतिक दलका नेतृत्वहरू आज अगाडि आएका छन्, सचेत सङ्घ संस्थाहरू एनजिओहरू अगाडि आएको छ। योभन्दा ठुलो गर्वको कुरो केही होइन। मिरिक जाग्नुपर्छ भन्ने हाम्रो सोच हो, हाम्रो उद्देश्य हो। किनभने हामीले हाम्रो युवा पिँढीहरूको भविष्यलाई सुधारेर लानुपर्छ। यो उद्देश्यले आज हामी सम्पूर्ण मिरिकवासी नै अगाडि आयौँ भने सायद प्रशासनलाई यसमा हामीले टेवा पुर्याइदियौँ भने यसले साँच्चै नै मिरिक भोलिको दिनमा यो ड्रग्स मुक्त भएर जान्छ भन्ने हामीलाई ठुलो आशा भरोसा लागेको छ। यस कारणले गर्दा अब हामी सबैले यही आह्वान गर्न चाहन्छौँ, हामीले यसमा को हो कता हो कसो त्यो नहेरौँ, मिरिकलाई कसरी जोगाउनु सक्छ अनि प्रशासनलाई हामीले कस्तो प्रकार सहयोग गर्नु सक्छौँ, सपोर्ट गर्न सक्छौँ, त्यो दिशामा जाउँ। अनि आज हाम्रो दार्जिलिङ एसपी साहबले त अलरेडी नम्बरहरू पनि उहाँले दिइसक्नु भएको छ, पर्सनल नम्बरहरू दिइसक्नु भएको छ। जुन गाउँको गाउँ समाजको वातावरण बिग्रिँदैछ भने हामीले सचेत भएर उहाँहरूलाई प्रशासन समक्ष खडा गराउनै पर्छ। आज फल्नाले ढिस्कालाई एकाअर्कालाई दोष लाउने काम गर्यो भने समाजको वातावरण बिग्रेर जान्छ, तर प्रशासनले कारवाही गरेको खण्डमा त्यो हाम्रो दोष हुँदैन। त्यसले गर्दा समाजलाई जोगाउँ भन्ने उद्देश्यले आज युवा शक्ति अगाडि बढेको छ।
एनके समाचार।